सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री उप्रेतीले सुरक्षा बहुआयामिक र अन्तर्निकाय सम्बन्धित भएको भन्दै सुदृढ राष्ट्रिय सुरक्षाका लागि राज्यका निकायबीच समन्वय, साझा बुझाइ र अवधारणा हुनुपर्ने बताएका हुन्। अहिले मुलुकको राष्ट्रिय सुरक्षाको अवस्था केही कमजोर भए जस्तो देखिएको उनले बताएका छन्। उनले राष्ट्रिय सुरक्षा नीति 2075 सरकारको मूल नीति भएकाले सबै मन्त्रालय र निकायले यसलाई मूल नीति बनाएर कार्य गर्न जरुरी रहेको बताएका छन्। उनले जुनसुकै राजनीतिक दल र विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितमा एकैसाथ उभिनुपर्नेमा जोड दिए। मन्त्री उप्रेतीले मुलुकको अस्मिता र अस्तित्वको रक्षा गर्ने दायित्वमा मन्त्रालय प्रतिबद्ध रहेको धारणा राखे।
राष्ट्रिय सुरक्षा नीति 2075 नेपाल सरकारको सुरक्षा सम्बन्धी मूल नीति भएकोले नेपाल सरकारका सबै मन्त्रालय र निकायहरूले यसलाई मूल मार्ग नीति बनाई कार्य गर्नु जरुरी छ। जुनसुकै राजनीतिक दल वा जुनसुकै राजनीतिक विचारधारा बोक्ने व्यक्ति भए पनि राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको सवालमा हामी एउटै स्वर एउटै नाराका साथ एकै ठाउँमा उभिनु पर्नेछ। विचारधारा हरेक हुन सक्छ, दलहरू हरेक हुन सक्छ, तर राष्ट्रियता र राष्ट्रिय सुरक्षा नीति चाहिँ हामीहरूको एउटै हुनुपर्छ भन्ने अवधारणा पनि छ। सुरक्षा बहुआयामिक, अन्तर्सम्बन्धित र बहुनिकायसँग सरोकार राख्ने विषय भएकोले सुदृढ राष्ट्रिय सुरक्षाको लागि राज्यका सम्बन्धित निकायहरूबीच समन्वय सम्बन्धित विषयमा साझा बुझाइ र साझा अवधारणा हुन जरुरी छ। यसका लागि राज्यका प्रमुख सरकारी निकायहरू, राजनीतिक दल, निजी क्षेत्र र नागरिक समाजबीच निरन्तर संवाद, समन्वय र सहकार्यको पनि।
त्यस्तै प्रधान सेनापति प्रभुराम शर्माले शक्ति राष्ट्रबीचको बदलिदो परिस्थितिले नेपाललाई प्रत्यक्ष वा अप्रत्यक्ष असर गरिरहेको बताए। अहिले नयाँ खाले शीतयुद्ध सुरु हुन लागेको आभास पनि भएको उनले बताए। प्रधान सेनापति शर्माले राष्ट्रिय राजनीति सधैँ तरल रूपमा हुने भएकाले यसप्रति सेना सधैँ सनाखो भएर रहने धारणा राखे। संघ र प्रदेश सरकारको स्थायित्वले राष्ट्रिय सुरक्षा निकायमा सकारात्मक प्रभाव पर्ने उनले बताए। उनले चीन, भारत, EU र अमेरिकालाई पनि साथमा लिएर देशको हितमा काम गर्न सक्नुपर्ने उल्लेख गरे।
अन्तर्राष्ट्रिय मञ्चमा हाल भइरहेको द्वन्द्व एवं युद्धका घटनाहरूले विभिन्न शक्ति राष्ट्रहरूको बीचको ध्रुवीकरणलाई बढावा दिँदै बढ्दै गएको र ग्यापहरू सिर्जना भएको देखिन्छ। नयाँ खाले शीत युद्धको थालनी हुन लागेको संसारभरिका जनताहरूलाई आभास भएको छ। अहिले विश्वका ठुला भनाउँदा शक्ति राष्ट्रहरूको बीचमा प्रत्यक्ष या परोक्ष रूपमा टकराव, बदलिँदो राजनीतिक परिस्थिति र शक्ति केन्द्रको रूपमा स्थापित हुने देश देश बीचको होडबाजीले गर्दा भौगोलिक एवं आर्थिक रूपमा हाम्रा जस्ता नेपाल जस्तो साना मुलुकमा सधैँ सुरक्षा चिन्ता चाहिँ बढ्दै गएको छ।
त्यस्तै तराई मधेस द्रुतमार्ग सडक आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले आयोजनाको हालसम्म भौतिक प्रगति 33.20% रहेको जानकारी दिए। उनले 2083 को अन्त्यसम्ममा पूरा गर्ने लक्ष्यका साथ सेनाको व्यवस्थापनमा अघि बढेको आयोजनाको सुरुङ र पुल निर्माण कार्य समेत लक्ष्य अनुरूप अघि बढिरहेको जानकारी दिए।
आयोजनाको स्वीकृत EIA बमोजिम अधिग्रहण गर्नुपर्ने जम्मा 15,416 रोपनी जग्गा मध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको छ। अधिग्रहणको सूचनामा प्रकाशित व्यक्तिगत जग्गा मध्ये हालसम्म 4,781 रोपनी जग्गा अधिग्रहण भइसकेको छ भने 391 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको छ। त्यसैगरी नेपाल सरकार मन्त्री परिषदको 2080 वैशाख 5 र 12 गतेको निर्णय बमोजिम महादेवटार तथा चालिसे डाँडा इलाकामा आयोजनाको लागि आवश्यक 28 रोपनी 1 आना 2 पैसा एक दाम एलानी जग्गामध्ये 26 रोपनी 9 आना 3 पैसा 2 दाम र 6 रोपनी 3 आना 3 पैसा 2 दाम नम्बरी जग्गामध्ये 4 रोपनी जग्गा आयोजनाको नाममा प्राप्त भइसकेको छ।
त्यस्तै सेनाले उक्त आयोजनाका 5वटा सुरुङ यसै आर्थिक वर्षको अन्त्यसम्म छिचोली सक्ने गरी काम भइरहेको जानकारी दिए।